जाऊ, नत्र भने तिमीले यो धरानका चेलीबेटी न 77का जन के अरे जिल्लाका चेलीबेटीलाई, धरानका नगरका चेलीबेटीहरूलाई यो तुच्छ तपाईँले जति लगाएको छ, यसको कुनै हालतमा तपाईँ नै र तपाईँलाई बोक्ने यी चाहिँ जो छन् कुकुरीहरू चाहिँ अस्ति पान्दा लरे, तपाईँहरू पान्दालाई अम्लो ठडाएर तपाईँहरूले अब दुईमा के अरे यहाँ चाहिँ नि धुपौरेहरूलाई किन पठाउनुहुन्छ? र धुपौरेहरू पनि धुपौरे खाएर, ए धुपौरे हो, तिमीहरूको छोराछोरी छैन कि छैनन्, बुढाबुढी हुन्छ कि हुँदैन, तिनीहरूले भोलि खानुपर्छ पर्दैन, के हामी अझै मर्यो, तिमी त मर्छौ होला कि अझै मर्यो, ती छोराछोरीले जे गर्दछ बाउले त्यो शिक्षा सिक्दैन, अलिकति शरम छैन, पापी पाखण्डी हो। र हर्केको चाहिँ नि उच्च ठोक्ने धोती न टोपी भएर तपाईँ नै हो नि त। अब तपाईँसँग म भेट गर्दैछु, मलाई चिन्नु, मेरो नि झापा गौरद वार्ड नम्बर 8मा थियो अलिकति। र त्यस अनुसारले अब अझ फेरि अब एउटा कुरो के भन्छु, यहाँ बोल्दै जाँदा अलिकति मेरो यो छोटकरी माथि अनि माथि प्रचण्डज्यू, केपी ओलीज्यू, शेरबहादुरज्यू तपाईँले नोट गरेर राख्नु।
आज सबसे पहिलो वक्ता हुनुहुन्छ हाम्रो नमुना टोल विकास समितिका अध्यक्ष, स्वतन्त्र नागरिक समाजका धरान सत्रका अध्यक्ष श्री गोविन्द श्रेष्ठज्यूलाई आफ्नो दुई कुरा राखिदिन म हार्दिक अनुरोध गर्दछु। गोविन्द श्रेष्ठ। Hello hello.
धन्यवाद सञ्चालक हाम्रा भन्डा फोर कार्यक्रमका ज्यू र त्यसै गरी यहाँ आज हाम्रो भन्डा फाेरमा उपस्थित हुनुहुने सम्पूर्ण धरानवासी चिन्तक मित्रहरू र त्यसै गरी यहाँ हाम्रा स्वतन्त्र नागरिक समाजमा रहनुहुने सम्पूर्ण मनचिन्तक मित्रहरू र त्यसै गरी हाम्रा स्वतन्त्र नागरिक समाज लगायत हाम्रा पहिचानवादी मित्रहरू र त्यसै गरी हाम्रा यातायात सङ्घका मित्रहरू र धरानमा रहनुहुने सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू सबैमा हार्दिक हार्दिक नमन तथा अभिवादन नमस्कार। र त्यसै गरी यहाँका व्यापार व्यवसायहरू र हर प्रकारका सङ्घ संस्था र हाम्रा पत्रकार मित्रहरू र त्यसै गरी हाम्रा प्रशासन मित्रहरू र सेनाका मित्रहरू र त्यति मात्रै नभएर अब यस धरानका सर्वप्रथम पहिलो नम्बरमा मैले सम्बोधन गर्नुपर्ने हुन्छ जुझारु युवा नेता पनि र तपाईँको एउटा शिक्षा को प्रमुख पनि र शिक्षाको नेता पनि र शिक्षाका पिता पनि र एउटा चाहिँ नि आधुनिक वैज्ञानिक र उहाँको चाहिँ नि अनुभवी मात्रै नभएर जुझारु हाम्रा हुनुहार श्री धरान उपमहानगरपालिकाका हर्कराज साम्पाङज्यूलाई पहिलो प्राथमिकता जय हर्क साम्पाङ भन्न चाहन्छु। र आदरणीय मित्रहरू, यहाँहरूलाई जसरी अहिले हामीले भन्डा फोर कार्यक्रम किन सुरु गऱ्यौँ त यहाँहरूलाई त थाहा छ, तर यहाँहरू हामी मात्रै उपस्थित भएकोलाई थाहा नभएर अब प्रत्येक आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई पनि यहाँ आफ्नो ठाउँबाट चाहिँ उपस्थित लगायत थाहा हुनु पर्यो। किनकि यो मामूली यहाँहरूले नसोध्नु होला, जस्तो तपाईँ हाम्रो छोरी चेलीबेटी, तपाईँ हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा कति धजी उडाइएको छ। यसको विकल्प सिर्फ दुईटा रहनेछ। पहिलो, या हाम्रो चेलीबेटीले बलात्कृत र यौन धन्दामा सत्य तथ्य हो भने त्यसको टुङ्गो लाग्नुपर्छ, हो भनेर चाहिँ नि दर्ता हुनु पर्यो। यदि होइन भने यहाँ मात्रै नभएर 77 जिल्ला र 7 प्रदेशका कोही पनि आमा बाउ दाजुभाइ तथा दिदीबहिनीहरू, हरेक सङ्घ संस्था, हर व्यवसाय सबैले सबै एकता भएर यो के राम्रो हो, के नराम्रो हो, के यो सही हो, के गलत हो, यसमा दुईटामा एकमा चाहिँ हाम्रो कि कारबाही हुनु पर्यो कि चाहिँ यौन धन्दामा दर्ता हुनु पर्यो भन्ने पहिलो मेरो प्राथमिकता रहन्छ र तपाईँ हाम्रो रहनुपर्छ। र अर्को कुरो म फेरि यहीँ धरानमा जोडिन चाहन्छु।
जसरी धरानका 20 नम्बर वार्ड छ र अनि धरान महानगर उपमहानगरपालिका भएको छ भने अब म फेरि कहाँ जान चाहन्छु, धरानको जति पनि अहिले यो बजेट सम्बन्धी कसरी जाने, किन के हर्कराज साम्पाङको गोजीको हो बजेट र हर्क साम्पाङ ज्यूलाई जति पनि उहाँको सहायता दिने उहाँको छोराछोरी जस्तो 20वटा वार्डको 20 भाइहरू हुनुहुन्छ, त्यो 20 भाइहरूको सहमति विपरीत उहाँ पनि अगाडि बढ्नु पाउनुहुन्न भने यहाँ तपाईँ हामी सबैले मात्रै थाहा नभएर 77वटा जिल्ला र 7 प्रदेशको होला सबैलाई थाहा अनुभव भएको कुरो हो। तर यसमा विडम्बना यही छ कि इमान्दारी भनेको त्यो हुन्छ र दबाई भनेको त्यो त्यस्तो तितो हुन्छ, त्यो त्यस्तो भनेको हर्कराज साम्पाङ मात्रै धरानका उपमहानगरपालिकाका मेयर हर्कराज साम्पाङ हुनुहुन्छ। र त्यसो भएर जुन बजेटमा यहाँ 20वटा वार्डका अध्यक्षज्यूहरूलाई म नमस्कार गर्नु नमन गर्नु चाहन्छु। आदरणीय अध्यक्षज्यूहरू, तपाईँहरूले जति पनि तपाईँहरूको जुन बजेट सम्बन्धी किन चाहिँ तपाईँहरू खुद आफ्नो वार्डका चाहिँ टोल टोलका चाहिँ सबै एकीकृत गरेर तपाईँले एकमुठा गरेर बजेटको सम्बन्धी चाहिँ नगरमा बैठक भेला हुन्छ होइन र? र त्यसै गरी त्यति मात्रै नभएर त्यो 20 वार्डको प्रवक्ता सुद्धा राखिएको हुन्छ। प्रवक्ताज्यूलाई पनि म यहाँ औँल्याएर भन्न चाहन्छु, आदरणीय 17 नम्बरका हाम्रो सूर्यबहादुर भट्टराईज्यू, तपाईँ यस्तो चाहिँ नि नक्कली यस्ता चाहिँ नि बेसी आइमे भनेर जति अहिले यो खुल्दुली चलेछ नि तपाईँ त्यस्तो नभनिनु। तपाईँको काम भनेको 20वटा वार्डको अर्थदेखि लिएर त्यसमा विकृति विसङ्गतिदेखि लिएर बजेटदेखि लिएर त्यसको समायोजन विमार्जनदेखि लिएर छलफलको कार्यक्रमदेखि लिएर तपाईँले चाहिँ नि बैठकमा समावेश गर्नुपर्ने हुन्छ। तर तपाईँ त्यता जानुभएको छैन र त्यस सम्बन्धी मात्रै नभएर अब उहाँको सम्बन्धी कार्यवाहक अध्यक्षज्यूले यति गर्नु सक्नु भएको थिएन र हामी 20वटा 19 वार्डका अध्यक्षज्यूहरूलाई विनम्र अनुरोध गर्दछु, यहाँहरूले मागेको बजेट के उहाँको गोजीको प्राइभेटी हो, जति मागेको बजेट उहाँले दिने, त्यो त होइन। र पहिलो कुरो जति यहाँ 20वटा वार्डको चाहिँ बजेट हुन्छ त्यो उहाँले केन्द्रित गरेर तपाईँहरू छलफलबाट अनि त्यसलाई चाहिँ नोटिङ गरिन्छ। अनि त्यहाँबाट अब नगरको पनि कति हुन्छ बजेट त्यो सब कुल टोटल मिलाएर अनि कहाँ जान्छ? हर्काको गोजीमा त जाने होइन, केन्द्रमा पठाउनु पर्ने हुन्छ होइन र? केन्द्रदेखि अनि त्यो सर्कुलेसन मुताबिक बजेट आउँछ, अनि त्यस मुताबिक चाहिँ बजेट विभाजन हुन्छ होइन र हजुर? हो। तर तपाईँहरू यता नभएर के कता जाँदै हुनुहुन्छ भन्दाखेरि ठिक छ, तपाईँहरूको बजेटलाई पनि तपाईँहरूले मागे जति दिन्न त भनेको छैन, तर त्यो समायोजन विभाजन गर्नेको लागि त तपाईँहरू सबै बसेर गर्नुपर्ने हो। तर यता कता किन तपाईँले मिलेको छैन थाहा छ? कुरो विकल्प पनि एउटै छ। जस्तो तपाईँले मागेकोमा जुन तपाईँहरूको नि कमिसन र पर्सेन्ट जुन छ नि उहाँहरूले चाहिँ नाकाबन्दी गरिदिनु भयो, यो सत्य कुरो लेखेर राख्नु होला र नोटमा नि नोट गरेर राख्नु होला। त्यो तपाईँलाई थपाथप पुगेन भने सवालको जवाब यो गोविन्द बहादुर श्रेष्ठ दिनु चाहन्छ भनेर यो पनि म यहाँहरूलाई चाहिँ नि सम्मान साथ म भन्न चाहन्छु। र अनि हर्कराज साम्पाङले जस्तै अब अर्को 10 रुपियाँको सम्बन्धी आयो, त्यो 10 रुपियाँ तपाईँहरू हामी जो कोहीलाई पनि एउटा चाहिँ नि मोटरसाइकल कसैको 10 रुपियाँ लिँदा तपाईँ हामी यति तुच्छ मन गरेका छौँ। यदि त्यस्तो भन्नै पर्ने हो भने हिजोका दिनदेखिको चाहिँ नि जो म चाहिँ नि मनोज म्याङ्गोज्यूलाई भन्नु चाहन्छु, यदि मनोज म्याङ्गोज्यू तपाईँले जुन यहाँ नगरमा नगर चलाउँदाखेरि के गर्नुभयो, के के गर्नुभएको छ तपाईँले थाहा छैन हामीलाई। सुकुम्बासीमा डोजर लाउने तपाईँ, के एयरपोर्ट ल्याउनु भनेर दुनियाँको नाकाबन्दी गर्ने तपाईँ, गर्ने भन्ने हनुमान पाउ पुस्ने ढेँडु तपाईँ, अनि अहिले तपाईँ नाक ठाडो बनाएर हर प्रकारको तपाईँको यी त्यो चाहिँ नि दुनियाँ दिवाना कहिले यो हर्क साम्पाङलाई एकभन्दा अर्को, अर्कोभन्दा अर्को त्यो वृक्षारोपण गरेको देख्नुहुन्न, त्यो पानीको पाइप ल्याएको देख्नुहुन्न। अनि चाहिँ नि हर्क साम्पाङले तपाईँहरूको वार्डमा आएर विकास गरिदिनु पर्ने, तपाईँहरू के को लागि, के आलुको बोक्रा छिल्नुको लागि, हाँ के को लागि भन्नुहोस्? वार्ड अध्यक्षलाई पनि मार्नुहुन्छ यो गोविन्दे तयार छ, तर इमान्दारी रहनुहोस्। तपाईँको वार्डमा के गर्नुपर्ने भूमिका खेल्नुपर्ने, वार्डका कति टोल छन् त्यो टोल टोल एक दिन घुर्नु भएको छ, हाँ टोलको टोल घुरेर त्यहाँका कति चाहिँ नि भोका नाङ्गा छन्, कतिपयको भाँडामा भात चुलो बोल्दैन, त्यो थाहा छ तपाईँहरूलाई? आउँछ हर्क साम्पाङ।
तपाईँको बाउको वीरताको केही त हलाइदिएको छैन त। ऊ आएर जति विकृति विसङ्गति नराम्रो गर्नु हुँदैन, नराम्रो गर्दा यस्तो हुन्छ, राम्रो गर्दा यस्तो हुन्छ, विकास यसरी जाउँ, यसरी चाहिँ नि प्रकोप सम्बन्धी यसरी बचाउँ, हामी अब चाहिँ धरानलाई सुन्दर नगरी बनाऊँ भन्नु नपाउनु, हाँ कि के हो? उहाँको अहिले घर परिवार चलाउनु धौधो परेको छ, थाहा छ? तपाईँहरू आरिसे जाइनी त्यो जति वृक्षारोपणमा बाहिरबाट छरछिमेकी यहीँ धरानका उपस्थितिहरूले चाहिँ योगदान उहाँहरूले दयादान दिएर चाहिँ वृक्षारोपण गरेको छ। हेर्नुहोस्, त्यो वृक्षारोपण गर्दाखेरि खायो, घुसखोरी खायो। तपाईँहरू के भन्नुहुन्छ? आउनु तपाईँलाई एक रुपियाँ न एक रुपियाँको पोइन्ट पोइन्ट हिसाब दिनु तयार छ अर्कासम्म। यो नसोध्नुहोस्। तपाईँहरू जस्तो नि जसरी कमिसन र पर्सेन्ट खानु पाएन भने जति तपाईँहरूले चाहिँ लान्छना र बाधा व्यवधान पुर्याउनु छ गरिराख्नु भएको छ, यसो नगरौँ, यसो गर्दा भएन। अब अर्को कुरो म फेरि सन्जिता धमला, तिमी जस्तो हरामी, तिमी जस्तो चेली, तिमी जस्तो गद्दारी, तिमी जस्तो लफङ्गा चुतिया भन्ने चाहिँ नि यो धरती यति 77 जिल्ला, यो 77 जिल्लामा कति छन् छोरी चेलीबेटी, तिम्रो आमा दिदी बहिनीहरू, यतिलाई लान्छना लाउने शरम छैन तिमीलाई? तिमी यदि पागल हो भने किराँती कि इराँतीसम्म किरी जाऊ, नत्र भने तिमीले यो धरानका चेलीबेटी न 77का के अरे जिल्लाका चेलीबेटीलाई, धरानका नगरका चेलीबेटीहरूलाई यो तुच्छ तपाईँले जति लगाएको छ, यसको कुनै हालतमा तपाईँ नै र तपाईँलाई बोक्ने यी चाहिँ जो छन् कुकुरीहरू चाहिँ अस्ति पान्दा लरे, तपाईँहरू पान्दालाई अम्लो चढाएर तपाईँहरूले अब दुईमा एक गर्नु पर्यो। के चाहिँ भन्नु पर्यो? धरानका नभएर 77 जिल्लाका चेली आमा दिदी बहिनीहरू बलात्कृत छन्, यिनीहरू यौन सम्पर्क गर्छन् र तपाईँ हामी सबैका आमा दिदी बहिनीहरू र सबै विद्यार्थीहरू त्यो आफ्नो ठाउँबाट उठ्नु जरुरी छ। नत्र भने त त्यो होइन, यो भन्नु पाउँदैन भने त्यसलाई ल्याएर किन भनिस् भनेर त्यसलाई कारबाहीको भागीदार बनाउने कि नबनाउने ल भन्नुहोस्। अब त्यति मात्रै नभएर अब सिडिओ भिडियो एक नम्बर प्रदेश काम छैन के हेरेर बसेको छ। अब म जान्छु केन्द्रपट्टि। केन्द्रपट्टि आदरणीय तपाईँहरू भारीकुटी खेलेर तीन टाउके हुनुहुन्छ नि, तपाईँहरू तीन टाउके कुटेको जस्तो गरेर रोएको जस्तो। आदरणीय पहिलो शर्तमा हाम्रो हुनुहुन्छ हाम्रो श्रीपाद वीरेन्द्र भनेर 2000 यताउता भनेर राजावादी के नमानेको, ढोकामाथि चाहिँ फोटो राखेर पूजा विष्णु नारायण नगरेको। तर तपाईँहरू राजावादीहरू पनि होसियार सावधान। किन होसियार सावधान भने मलाई कसैले दिने त होइन, तपाईँ मर्नुपर्छ नि, जान्नु त पर्छ नि। तर राजावादीको छोरी नाति पलाती खलातीमा हजारौँ हजारौँ बिघा राख्ने, मलाई त 50,000 जनता बा हुन्छ भने त्यस्तालाई राजा मान्ने, अनि त्यस्तै राजालाई अहिले फेरि ल्याउने, अनि फेरि जनजनमा चाहिँ हजारौँ लाखौँ बिघा दिने, उन्नति प्रगति विकास होका नाङ्गा चाहिँ नि हामी चाहिँ नि जनताको सेवा गर्ने कि नगर्ने? नाथे 3 करोड जनतालाई हामी सम्हाल्नु सक्दैनौँ भने तपाईँ हामी यति बुडबक रहेछौँ, तपाईँ हामी यति दलचिउरे चाहिँ नि गडेउले रहेछौँ। यी चाहिँ नि नेताहरूले जता लगो उतै भाग्ने, जता कुदो कुदायो त्यतै कुद्ने। हामी त्यसो नगरेर अब हाम्रा यी जति पनि अलिक राम्रो जति पनि हाम्रो केन्द्रीय नेता राजनेता भनेर त हामी धेरै नाक ठडाउँ पार्छौँ र धेरै चाहिँ नि हाम्रो दलदलीय छ। अहिले भन्नुहुन्छ भने एक घरमा जति परिवार छौँ नि, प्रत्येक घरमा त्यति परिवार मुताबिक सदस्यहरू छन् पार्टीका, पुङ्न पुछरका पार्टीकाहरू। पार्टी भन्नेको अर्थ के हो थाहा छ? पार्टी भनेको कसैले जाति पार्टी धर्म कुनै पनि हामी चाहिँ छुट्याउँदैन। पार्टी पनि सबैलाई समग्रमा समावेश समग्रमा बराबर हुनुपर्थ्यो। तर पार्टी भने चाहिँ गोजीको लागि पार्टी, जातिको लागि पार्टी, धर्मको लागि पार्टी यही गरेको छ होइन? किन आखिर यसो? अनि मेरो मात्रै पुस्ता पुस्ता, मेरो मात्रै 3 पुस्ते 7 पुस्तेसम्म, अनि यिनीहरू त केही जान्दैनन्, केही बुझ्दैनन्। अब यो एमाले मित्रहरू, आदरणीय एमाले मित्रहरू र केपी ओलीज्यूलाई म भन्छु, तपाईँ केपी ओलीज्यू 21 सालमा म त्यतिखेर तपाईँ जिल्ला अध्यक्ष हुनुहुन्थ्यो अन्य राष्ट्रिय क्रान्तिकारीको। म त्यतिखेर 9 वर्षको उमेरमा थिएँ, म 5 क्लास पढ्थेँ।
अब हामी चाहिँ जम्मा 27 जना थियौँ, 27 जनाको तपाईँ जिल्ला अध्यक्ष हुनुहुन्थ्यो। तपाईँ चुतिया त बाल्यकालदेखि नै हो क्या। हामीलाई जेल नेल पठाउनु खोजेर तपाईँ सुइकुच्चा ठोक्ने धोती न टोपी भएर तपाईँ नै हो नि त। अब तपाईँसँग म भेट गर्दैछु, मलाई चिन्नु, मेरो नि झापा गौरद वार्ड नम्बर 8 मा थियो अलिक अगाडि। र त्यस अनुसारले अब अझ फेरि अब एउटा कुरो के भन्छु, यहाँ बोल्दै जाँदा अलिकति मेरो यो छोटकरी माथि अनि माथि प्रचण्डज्यू, केपी ओलीज्यू, शेरबहादुरज्यू तपाईँले नोट गरेर राख्नु। यो नोट गरेको सम्बन्धी भएन मलाई सवालको जवाबको लागि कहाँ बोलाउनुहुन्छ म त्यहाँ आउनु तयार छु। तर इमान्दारी त्यो तपाईँहरूलाई के हो थाहा छ? तपाईँहरूलाई इमान्दारी नि थाहा छ, गद्दारी नि थाहा छ, भ्रष्टाचारी नि थाहा छ। तर यति मात्रै नभएर तपाईँहरू अहिले जसरी चाहिँ भारीकुटी खेल्दै हुनुहुन्छ नि, के गर्नुभयो तपाईँहरूको? जति चाहिँ नि खरबौँ खरब हाम्रो चाहिँ अरबौँ चाहिँ नि दिनको चाहिँ नि हाम्रो भ्याट राजस्व उठ्छ, त्यो पैसा खै? अहिले तपाईँहरूले भन्डा फोहोर गरेर रातारात सरकार बदलिनु भयो नि। त्यो रातारात सरकार बदलिँदा अब कमसेकम 2-3 खरब खर्च हुन्छ। त्यो पैसा कसको? तपाईँको गोजीको? सबै यो 77 जिल्लाका जनताको होइन? त्यो तपाईँले बुझ्नु भएन। अब त्यति मात्रै नभएर क्विन्टल क्विन्टल सुन खै। अब फेरि अब यो अर्जुन राणा चाहिँ नि अब सिधै पक्राउ खाने पर्यो, शेरबहादुर देउवा नि पक्राउ खाने पर्यो, केपी ओली नि पक्राउ खाने पर्यो, अब प्रचण्ड त सिधै छँदैछ। अनि यो भनेर त तपाईँहरूले त के गर्दै हुनुहुन्छ? अनि हामीलाई त सबै 77 जिल्लाकालाई त यिनीहरू त कुखुरालाई छारो हाल्ने चारो हाले यसो हालिदिउँ न, यिनीहरू त सबै ठाउँमा आइहाल्छ नि भन्ने। अनि जब कुखुराले चारो हाले यसो गरेर त्यो चारो खाइसक्छ, अनि हामी चाहिँ फेरि चारो जस्तो क्याउँच गर्ने तपाईँ हामी छौँ। अनि मेन कुरो चाहिँ तपाईँ हामी यति चाहिँ नि भन्दा नरिसाउनु होला, हामी चाहिँ नि बेकुफ छौँ क्या। हामीलाई चाहिँ नि के गर्छौँ फेरि उसै हाम्रो फेरि के लगाइदिएछ, ए किराँती अरे, यो के अरे मुङ्लेनी अरे, आदिवासी अरे, के वासी अरे। अनि तपाईँहरू चाहिँ नेपालवासी हँ के हो? शरम छैन? हामी चाहिँ बाहिर विदेशी। र यो नभनेर तपाईँहरूले अलिकति पनि गिटी रहन्छ, गिटीमा तपाईँहरूको लिदी पसो हो। अब यो लिदीलाई निकाल्नुको लागि अब यो सन्नाको सम्बन्धी तपाईँहरूले दुईटै प्रश्न के यी हो कि चाहिँ नि हो भनेर होको चाहिँ नि दर्ता गर्नु, होइनको पनि दर्ता गर्नु पर्यो, होइनलाई कारवाही गर्नु सक्नु पर्यो। यदि तपाईँले होइन भने अर्जुन राणाज्यूलाई पनि भन्छु, तपाईँ चेली हो कि होइन, तपाईँ चाहिँ महिलासँग हो कि होइन, यहाँको धरानलाई मात्रै के यो चाहिँ नि यौन सम्बन्धी, तपाईँ पनि त्यही हो यौन सम्बन्धी, बुझ्नुहुन्छ? शेरबहादुर देउवाको बुढीलाई पनि र केपी ओलीको बुढीलाई पनि र हाम्रो चाहिँ प्रचण्डको बुढी त अब गोर्खाडी गइहाल्नुभयो र भए तापनि तपाईँ पनि अहिले एउटा चाहिँ नि बुढेसकालमा लागेर अब सेतो डोलीमा जानुपर्ने, यत्रो दुनियाँ जनतालाई 70 जिल्लाका रुवाउने, अझै पनि भाँडीकुटी खेल्ने, तहसनहस गर्ने, भद्रगोल गर्ने, उथल पुथल बनाउँछु भनेर प्रचण्डजीले त भन्नुभएको थियो। तर उथल पुथल त त्यसरी नै भइरहेको छ। तर अब हामी यो सन्जिता धमलामा अब म अन्त्य पनि गर्न चाहन्छु। सन्जिता धमलाको बारेमा तपाईँ केपी ओली र प्रचण्डज्यू र शेरबहादुर देउवा अनि तपाईँ भ्रष्टाचारी महाभ्रष्टाचारी चाहिँ त्यो अर्जुनज्यू, अर्जुन राणाज्यू, तपाईँहरूले अब के गर्नु, तपाईँहरूसँग आउँदैछौँ। कसरी आउँदैछौँ? छिटो र छरितो यो हाम्रो चाहिँ नि जुन सन्जिता धमला र सन्जिता धमलाको फेरि महासङ्घको पत्रकारलाई पनि म यहाँबाट वार्निङ गर्न चाहन्छु, धरान निवासीलाई। पत्रकार महासङ्घका ज्यू, तपाईँहरू के चाहिँ नि सन्जिता धमलालाई त्यही पढाएको छ, त्यसै भने चाहिँ नि रेकर्डिङ लिनु भनेको छ, कुन कुन जिल्लामा कसले चाहिँ नि बलात्कार गर्छ, अनि धरानको बासी सबै छोरी चेलीबेटी चाहिँ यौन धन्दा गर्छ। तपाईँको बुढी चाहिँ के गर्छ? पहिलो त तपाईँको बुढीबाट पो हुँदैछ जस्तो लाग्यो त, हँ? अनि तपाईँले शिक्षा चाहिँ नि एउटा महासङ्घको भएर शिक्षा दिने त्यस्तो कार्यकर्तालाई, तपाईँ कहाँको महासङ्घ? तपाईँले महासङ्घ शासङ्घ छोडिदिनु, काम छैन तपाईँको। तपाईँ आउनुहोस् यहाँ हर्का राजसाम्पाको यहाँ बिरुवा रोप्नु 5 मिनट मात्रै आएर देखाउनु त कस्तो हुन्छ महासङ्घ भन्ने, अनि तपाईँलाई ज्ञान हुन्छ। र त्यति मात्रै नभएर अनि जति पनि छ हाम्रो सब विज्ञ विज्ञ व्यक्तित्व मित्रहरूज्यूलाई मेरो नमस्कार गर्न चाहन्छु। बोल्नु त के हो र, तपाईँको बाउको पिरती बुझाइदिन्छु, तर त्यति मात्रै नभएर अलि चाहिँदो चल्दोमा अब लास्टमा चाहिँ के हो भने कुनै हालतले धरानको 1 नम्बर प्रदेशमा अब जसरी चाहिँ नि सन्जिता धमलाले जुन धब्बा लाउनु भएको छ त्यो लुकेर लुकाएर तपाईँहरू नहेर्नु होला। धरतीमा कसम होला।
यहीँबाट भन्नु चाहन्छु, धरान मात्रै नभएर जति पनि विद्यालय प्राइभेटदेखि लिएर सरकारी विद्यालयदेखि सब र घर घरका प्रति जन जन हामी उठ्नु जरुरी छ। किनभने नाकमा दम लगाएको छ, तपाईँ हामीलाई शरम छैन? तपाईँहरूको हिरा मोती सोना चाँदी जति पनि लगाएर बाहिर निस्किनुहोस् न, भरे नाम त के रह्यो? बलात्कृत रह्यो, नाम के रह्यो? यौन सम्पर्क गर्ने यस्तो रह्यो। अनि यति भन्दा शुद्ध चाहे मेरो छोरी हो चाहे मेरो बुढी यस्तो भन्छ भनेर थाहा हुँदैन। अनि यस्तोलाई सजायको भागीदारी गर्ने किन भयो? यस्तो गर्दाखेरि के हुन्छ, उसो गर्दाखेरि के हुन्छ भने तपाईँहरूले पढेको, तपाईँहरूको खरबौँ धन खरबौँ भ्रष्टाचार गरे के अर्थ नपर्छ गोविन्द गाई नाइटोको तपाईँ टुप्पीमालाई यो भनेको अनुसार तपाईँहरू चल्ने होइन। र यातायातका मित्रहरू पनि, व्यवसायका मित्रहरू पनि अब तपाईँहरूलाई हामी पत्रचार गर्नेछौँ। हामी पहिलो चारमा यसो गर्नेछौँ। हामी चाहिँ अहिले अझै एक दुई दिन पर्खिनेछौँ, 2-4 दिन। किन भन्दाखेरि जब यहाँका निकायहरूले सही सलामत इमान्दारी देखाएन भने अब जिल्ला प्रशासन हामी घेराउ गर्छौँ, एक नम्बर प्रदेश घेराउ गर्छौँ। त्यति मात्रै नभएर हामी केन्द्रको सर्वोच्च अदालत तक र तपाईँ गुरु बाबु भन्ने पत्रकार महासङ्घको तपाईँलाई शुद्ध मुद्दा हाल्छौँ। अब बुझ्नुभयो? तपाईँको शिक्षालाई त्यस्तो शिक्षा बुद्धि दिनुहुन्छ भने र अब भोलिको दिनमा हाम्रा अहिले हुनु आहार चाहिँ नि अब भोलि र पर्सिमा चाहिँ नि शपथ ग्रहण लिनुहुन्छ अरे आदरणीय हाम्रो चाहिँ केपी ओलीज्यू। अब तपाईँसँग म पनि भेट गर्नुपर्नेछ, बाल्यकालमा भेट हो, अब बुढेसकालमा भेट हुनुपर्नेछ। मलाई प्रधानमन्त्री चाहिएन कुनै तह तर सच्चाइ इमान्दारी र गद्दारी के हुन्छ यसको स्पष्टता चाहियो र तपाईँ पनि त्यसमा खडा हुनुपर्छ। मर्ने बेलामा बाँसमा तेर्सेर जाने बेलामा दुनियाँको शराब नखाउँ, दुनियाँको भलो ए हो यो त मर्ने बेलामा केपी ओलीले त यति राम्रो काम गर भनेर। अब तपाईँहरूले सुन काण्ड जुन चाहिँ नि भुटानी शरणार्थी काण्ड, व्हाइट बडी विमान काण्ड, निपुलधारा कालापानी र पूर्वमा मेचीको जब तक तपाईँ केपी ओलीजी तपाईँले चाहिँ नि चलाइहाल्नु भयो नि, नाउँ ल्याउनु भयो नि, अनि घर गएर चाहिँ नि ग्यासको पाइप दिइहाल्नु भयो नि, तपाईँको नाकामा कि पुछरमा लाउनु भयो ग्यास पाइप? हँ, शरम छैन तपाईँलाई अहिले प्रधानमन्त्री बन्छु भनेर? हँ, के हो प्रधानमन्त्री? प्रधानमन्त्री भनेको के हो? ढिकुटी भर्नु? पार्टी भनेको के हो? सङ्घ संस्था भनेको? शरम न धरम नभएको तपाईँहरू। र यस संसारले यो मेरो छोटो यहाँहरूलाई बिन्ती, यो नोट गरिराख्नु होला। यदि कहाँ मगाउन्छ म आउनु तयार छु। र अब अन्त्यमा तपाईँको पार्टी सङ्घ संस्थाबाट यो धरानको हर्कराज साम्पाङले जो चाहिँ सत्यता र इमान्दारिता गरेछ नि, जसरी तपाईँको फोटो फैलिएको थियो, अब पूर्वमा धरानका उपमहानगरपालिकाको मेयर हर्कराज साम्पाङको फोटो र काठमाडौँका बालेन शाहको फोटो अब तपाईँको घरमा राखेर पूजा गर्नुपर्छ, बुझ्नुभयो? अनि मात्रै तपाईँको ज्ञान गुण आउनेछ। हर्कराज भनेको अहिले यो हर्कराज त चाहिँ प्रधानमन्त्री पो बनिने हो कि यताउता भनेर चलाकी। ए तपाईँहरू काग बने कोइली। अब जुन मौरीको गोला थियो नि, हर्के भनेको त्यो हो। अरिङ्गाल भन्ने थाहा छ? अरिङ्गालले के गर्छ थाहा छ? पानी मुनि पनि छोड्दैन। अब त्यो अनुसार हामी आउँदैछौँ। तपाईँले यो नसोध्नुहोस्, जब तक यो सङ्गीता धमला तपाईँ आकाश पातालमा छोप्नुहोस्, यसको टुङ्गो नलाइन्छ धरती महाकसम तपाईँलाई हामीले छोड्नु हुँदैन मित्रहरू, ख्याल गर्नुहोला। हामी अब पत्रचार गर्नेछौँ यहाँहरूलाई र यहाँहरू आफ्नो ठाउँबाट अब विद्यालय पनि अब बन्द हुने स्थिति छ। हामीहरू त विद्यालयमा हाम्रो छोराछोरी पढाउनै भएन त, पढायो भने त हामीले के यौन धन्दा गरेर मात्रै हामी पठाउँदछौँ भन्ने अलिकति बाबुआमाले अन्डरस्ट्यान्डिङ हुनु पर्यो। यिनीहरू चाहिँ नि यी ब्ल्याडी ननसेन्स होपलेसहरू नि, हामी त पढा लेखे नै नि, यी ननसेन्सहरू, यी थिप डग्स बफेलोहरू हुन् यिनीहरू, यी बफेलो तिमीहरूको नाम भने। र अब तिमीहरूले शिक्षा लिनुपर्छ भने यो किराँतीको बच्चा हर्कराज साम्पाङसँग गुरु मानेर शिक्षा मान, नत्र भने 5 मिनट मात्रै तिमीहरू तिनवटा टाउके 5 मिनट मात्रै हर्कराज साम्पाङसँग यो फिल्डमा उत्रेर वृक्षारोपण गरेर देखाओ त। यदि तपाईँलाई आमाले जन्माएको छ र बाउले सु गरेको छ भने, नत्र भने माथि फोकेर यहाँ चाहिँ नि धुपौरेहरूलाई किन पठाउनुहुन्छ? र धुपौरेहरू पनि धुपौरे खाएर, ए धुपौरे हो तिमीहरूको छोराछोरी छैन कि छैनन्, बुढाबुढी हुन्छ कि हुँदैन, तिनीहरूले भोलि खानुपर्छ पर्दैन, के हामी अझै मर्यो, तिमी त मर्छौ होला, कि अझै मर्यो, ती छोराछोरीले जे गर्दछ बाउले त्यो शिक्षा सिक्दैन, अलिकति शरम छैन, पापी पाखण्डी हो। र हर्केको चाहिँ नि अब त्यसरी हर्केको कुरो गर्ने होइन, हर्केको प्यान्टी धुने होइन, बरु प्यान्टी धोएको चाहिँ पानी खानु तिमीहरू। अब तिमीहरूको अन्तिम भनेको शिक्षा भनेको विकल्प त्यति मात्रै छ, नत्र भने यो चाहिँ नि दुनियाँ दिवाना नगर। त्यो हेर त यहाँ कति तसनस भएको छ। अहिले सारा चाहिँ नि बुँदाका तिमीहरूलाई दिनु भयो भने त नि 7 दिन 7 रात तिमीहरूको पिता पुर्खाको म चाहिँ नि इतिश्री चाहिँ नि 2006 सालदेखि 81 तकको म दिन सक्छु, त्यति क्षमता छ मसँग, थाहा छ। र यही अनुसार यहाँहरू सबैलाई कसैलाई मजा लाग्यो होला, कसैलाई बिमजा लाग्यो होला, अझै पनि म भन्न चाहन्छु तपाईँहरू धरानमा रहनु हुने आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू र क्याम्पसमा पढ्ने हाम्रा विद्यार्थी युवा युवतीहरू र सरकारी स्कुलमा चढ्ने विद्यार्थी युवा युवतीहरू र टिचरहरू पनि तपाईँहरू पनि सावधान बन्लास् नि, किनभने हामीले हेरिराखेका छौँ तिमीहरूको शिक्षा भनेको यता चाहिँ विद्यार्थीले खैनी मारिरहेछ, उता चाहिँ ब्ल्याकबोर्डमा लेखेको पढाएको छ, यो हामीले देखिसकेका छौँ। यदि टिचर होस् भने सही सिद्धान्तमा चल्नुपर्नेछ भन्दै र कुरो त अब धेरै गर्नु थियो, अलिक समय पनि छैन, हामीले एक डेढ घन्टामा लिएर अन्त्य गर्नु थियो। र यसो भन्दै आज हामीले जो अनि यो भन्डाफोर भनेको के हो थाहा छ? यो अलिकति बुद्धिमा अलिकति बिर्को लागेको छ, यो नसोध्नु नि। अहिले यहाँ उपस्थित भएन यो 8-10 जना 150 जना यो भनेर मैले भनिसकेको छु निकै युट्युबतिर, तपाईँहरूलाई घर घर आएर अब हामी तपाईँहरूसँग छलफल गर्नेवाला छौँ। छलफलबाट भयो भने के भन्नुहुन्छ त्यो गर्नेवाला छौँ भनेपछि कुरो बुझ्नु होला। कुरो बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाबेड। योभन्दा यहाँहरू समक्ष बिदा हुनु पनि चाहन्छु र बिदा हुनु भन्दा पहिला अघि पनि मैले भने विकल्प मात्रै एउटा एक दुईटा छ कि चाहिँ सन्जिता धमला तिमी कहीँ पनि बस कहीँ गर्दा धरतीमा जाऊ, कि तपाईँले भन्नु पर्यो यसको भोगा यसको जुन अशब्द यो विकृति विसन्धि यो बोलेको छ यसमा जानिन भनेर एक दिन भए पनि एकछिन भए पनि हतकडी लागेको हुनुपर्छ। र यसको जरिमाना के कति हो, कुन खालको कानुन बनाउँछ केपी ओलीज्यू, सूर्य के अरे शेरबहादुर भट्टराईज्यू, के अरे यो चाहिँ नि कुनै हालतले गर्नुपर्छ, यो नहाले। यदि चाहिँ त्यसो होइन भने किन भए हाम्रो नेपाल अधिराज्यको चेली सबै बलात्कृत छन्, सबै यौन धन्दा गर्छन् भनेर कि त्यो दर्ता गर्नुपर्छ। कुरो बुझ्नुभयो नि? यो तपाईँले ध्यानपूर्वक सुन्नुहोला, यो नोट गरेर राख्नुहोला भन्दै यहाँहरू समक्ष बिदा हुन चाहन्छु। जय होस् धरानको र जय होस् हर्क साम्पाङ।